ओ भाइरल कपल्स, के छ? आरामै चिटिक्क परेर आज बिहान बिहानै कता हो होइन? माया गरेको अलिकति डेटिङ आएपछि सामान नै अप्ठ्यारो हुने कि। कति?
800 दिइहाल्नुहोस्, 500।
800 त महँगो भएन र भनेको।
भगवान्, एउटा पनि हेर्नु न भाइ, यस्तो बनाउनमा धेरै गाह्रो मेहनत छ भाइ।
त्यो तिमीहरू दुइटै काँचो मैले थाल उधार दिन्छु मैले खाला साला हेर्नु। ल म चाहिँ अहिले यहाँ चिया बेची आएको छु। अनि हाम्रो मैले चाहिँ यहाँ एउटा दाइलाई चाहिँ अघि मैले मेसेज गरेको थियो, त्यो दाइले चाहिँ रेस्पोन्स गर्नुभएको थियो। कुन चाहिँ दाइ हो अब थाहा छैन, हेरौँ है त। धन्यवाद। आमालाई यसो खर्च पानी होइन, गाह्रो परेको बेलामा सहयोग गर्नुपर्छ साथीभाइहरू सबै मिलेर। सो हेलो एन्ड नमस्ते मेरो प्रियजन साथीहरू, म फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर छु तपाईँहरूको लागि। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। अनि यहाँ चाहिँ म बिहान बिहानै भ्लग बनाउँदा बनाउँदै आइपुगिरहेको यहाँ रोशन घुम्जाहरू अनि शिक्षा घुम्जा चाहिँ भित्र होला। भाइरल कपल्स आउनुभएको छ बिहान बिहान, भाइरल कपल्स। ओ भाइरल कपल्स, के छ? आरामै चिटिक्क परेर आज बिहान बिहानै कता हो? सो त्यही होला, अहिले चाहिँ म खाना खान्छु एकछिनमा अनि बल्ल अहिले भेट्छु है साथीहरू। ल हेर्दै गर्नुहोस् होइन त। सो अनि त्यही होला, अब चाहिँ उनीहरू नि एकैछिन आएको थियो अनि मैले इन्ट्रो हानेको थिएन, अनि टक्कै इन्ट्रो हानिदिएको क्या सुरुबाट होइन चट्ट। ल ल अब उनीहरू चाहिँ जान लागेको छ है साथीभाइ हो। ल बाई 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 बाई। ल आउँदै गरौँला, भेट्दै गरौँला। ल ल ल। सो त्यही होला, उनीहरू चाहिँ निस्केको। ल म नि खानासाना खान्छु अहिले अनि चट्ट अहिले भेट्छु है साथीभाइ हो। ल साथी हो, अब बिहान बिहान यसो केरा खाएर होइन साथीभाइहरू थ्याट त्यत्रो बेर बोलेर बसेको, थ्याट एक दर्जन केरा लिएर यताउता भनेर बोलेर बसेको, यत्रो केरा भिडियो नै नभइदिएर यार थ्याट केही छैन। ल अब चाहिँ यहाँ एक दर्जन केरा ल्याएको छु, 50 रुपियाँ रे। सो त्यही होला, चट्ट खान्छु होइन। हेलो हेलो साथीहरू, अहिले चाहिँ म खाना खान लागेको छु है साथीहरू। अनि हाम्रो यहाँ तरकारी पनि रहेको छ, आलु भुटेको, दाल, अचार, प्याज, अनि त्यही हो। ल अहिले चाहिँ म खान्छु। अनि हाम्रो म्याडम चाहिँ नखाने रे खाना, उसलाई चाहिँ भोक छैन रे। सो अब म चाहिँ खान्छु। अनि आज चाहिँ म उसलाई सानो यसो डेटमा लैजान्छु, कहाँ कहाँ हुन्छ के के हुन्छ होइन। ल हेरिहाल्नुहोस्, अहिले अगाडि हेरौँला नि होइन। ल अहिले म खानासाना खाएर तपाईँहरूसँग जोडिन्छु है साथीहरू। साथी हो है, अहिले चाहिँ हामी चट्ट पारामा रेडी हुँदैछौँ। अनि अहिले चाहिँ रेडी हुँदैछौँ भनेको भन्न त खोइ त कपडा चाहिँ यहाँ कुन लाउने कुन लाउने भयो क्या दुवैजनाले। उसको हेर्नु यहाँ आम्मा यस्तो यस्तो सजाउँछ उसले कपडा कि आम्मा थ्याट सुनभन्दा नि प्यारो जस्तो गरेर राख्छ क्या। त त्यही होला, अहिले चाहिँ हामी रेडी हुन्छु अनि त्यसपछि अहिले भेट्दै गर्छु होइन। ल साथी अहिले चाहिँ हामी चट्ट रेडी भइसक्यो दुईजनै है। अनि म चाहिँ यहाँ लक्कीलाई क्या हराएन खोज्या खोज्यै गरेको, लक्की चाहिँ अनि पुरै यहाँ धानबारीमा क्या कहाँ कहाँ खोज्नु गएको म। लक्की जेनी आऊ हेर्नु है, अब त्यहाँ हेर्नु है दुइटा आऊ आऊ, अब हेर्नु नै हालत यिनीहरूको हिलो के
यहाँ आइज, यहाँ आइज।
हेर्नु नै अब हे भगवान् हिलो तेरो तेरो तिमीहरू दुइटै काँचो मैले थाल उधार दिन्छु मैले खाला साला हेर्नु तिमीहरूको तेरो तेरो हेर्ने वा भित्र नजा बाहिर जा त मासले तँलाई तँलाई ल छ्या साथीभाइ डुङ डुङ गराउने हिलो के पुरै भित्र ल्वात्तै गइरह्यो क्या, झन् जेनी त बेडमाथि चढिदिइरह्यो क्या। ल साथी है, अहिले चाहिँ यो दुइटालाई चट्ट यहाँ त्यसलाई हेर्नु त्यो चोर जस्तो यिनीहरूलाई नुहाइधुवाइ गरेर अब चट्ट हामी निस्किनेछौँ है। जेनी पिटाम तर्साइदियो नि त मैले खत्रै। अनि ल त्यही हो, ल अहिले चाहिँ म निस्किन्छु अब एकछिनमा। ल अनि हेर्दै गर्नुहोस्, अहिले कति 2:30 3 बजिसकेको छ। ल है साथी हो, म चाहिँ अहिले हामी दुईजना निस्किसकेको छौँ। अनि होइन बुढीलाई चाहिँ हल्का आज सानो डेटमा होइन लैजानु पर्ने हुन्छ। त्यही अनि मैले चाहिँ चियादानी जाने भनेको, अनि त्यहाँ मैले अघि एउटा टिकटकमा देखेको थिएँ, अनि त्यो दाइलाई चाहिँ मैले म्यासेज गरेको थिएँ, अनि के अरे अनि आउनु न हुन्छ यताउता भनेर। अनि मैले लोकेसन म्यापहरू हेऱ्यो, टाढीमा रहेछ। अनि ल म चाहिँ अहिले त्यहीँ जान्छु। अनि म चाहिँ पेट्रोल सेट्रोल हाल्दिनँ, किन चाहिँ हिजो हालेको थिएँ पेट्रोल, त्यही भएर है। ल अनि साथीहरू है, अनि के अरे अब दसैँ पनि सुरु भइसकेको छ है। चट्ट सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है एडभान्समै। छोड बाबु। ल है साथी हो, अहिले आइपुग्नु त आइपुग्यो हामी बाबा पेट्रोल पम्पनिर। यसो मिरर चाहिँ खोल्नु पर्यो, फेरि मामा श्रीले देख्यो भने त मार्छ त मलाई त। अस्ति भर्खर चिट काटेको त्यत्रो होइन। यो गाडीले मलाई यस्तो धुलो खोला जस्तो बालुवा बालुवा छिटा फालिरहेको साथीहरू यार, खै यसलाई कटाउनु पर्यो। कटी हो कटी हो। ल साथी हो, अहिले टाढी टेकिसक्यो हामीले टाढी। मैले लोकेसन हेरेको थियो, अब अलि अगाडिबाट भित्र जस्तो लाग्थ्यो, यसो हेरिदिउँ न होइन। ल साथी हो, मैले चाहिँ अघि के अरे गुगल म्याप हेरेको, अनि उयहीँनिर रहेछ क्या चिया बेसी चट्ट होइन। यसो काट्दै हालौँ न। यता रहेछ है, भित्र पार्किङ हुन्छ नि त, ए हुँदो रहेछ छेउछेउमा है, यहीँ रहेछ है साथीभाइ हो। आइपुग्यो हामी चिया बेसी, चिया बेसी हो कि चिया देसी हो, इन्ट्री हानिदिइहालौँ न होइन। सो त्यही होला, म चाहिँ अहिले यहाँ चिया बेसी आएको छु। अनि हाम्रो मैले चाहिँ यहाँ एउटा दाइलाई चाहिँ अघि मैले मेसेज गरेको थियो, त्यो दाइले चाहिँ रेस्पोन्स गर्नुभएको थियो। कुन चाहिँ दाइ हो अब थाहा छैन, हेरौँ है त। ए कुन चाहिँ दाइलाई हो मैले अघि मेसेज गरेको थाहै छैन। ल साथी, अहिले चाहिँ हामी निस्किनु लाग्यो, अलिकति कस्तो हो होइन, निस्किनु लाग्यो दुईजना होइन। चिया दाइले ठ्याक्कै यहाँ अब। ल साथी हो, अहिले चाहिँ हामी निस्केको, हामी चाहिँ उतै पर्सातिर गएर बस्ने भनेको है। ल त्यही हो, अहिले के भन्नु, अलिकति फेसिलिटी चाहिँ अलिक कस्तो कस्तो लाग्यो, भर्खर ओपनिङ भएर नि होला, हुन त केही छैन। ल अहिले उतै गएर भेट्छु म। साथी हो, मलाई चाहिँ ऊ त्यहाँनिर सिलौटा बनाइरह, यसो हेरौँ न होइन। लैजाउँ भने अहिले अब गाह्रो पर्छ अहिले लानुलाई, यसो हेरौँ न। हामीलाई त ठिक्कको देखाउनु न होइन। यसको बनाउने प्रक्रियाहरू चाहिँ पुरै ग्रेडर मेसिन क्या, त्यो सानो सानो हुन्छ नि, यस्तोले बनाइँदो रहेछ क्या। कति धेरै छ आम्मा हो। कति
800 दिइहाल्नुहोस्, 700 टाइम।
800 त महँगो भएन र भनेको,
ए भगवान्, सिलौटा पनि हेर्नु न भाइ, यस्तो बनाउनमा धेरै गाह्रो मेहनत छ भाइ।
त्यो त हो न त।
ल भर नि अझै
हाम्रो यतापट्टि दिदीले लिएको थियो क्या, कति 700 कि 650मा लिएर आएको अरे के
700मा कहाँ आउँछ भाइ अब?
आउँछ। हाम्रो त्यहाँ दिदीले लिनुभएको थियो अस्ति।
आला ले आउनु, ले आउनु
ल लैजाने, ल राख्न, 7को टाइम छ, बोनी गराउनु।
पनि गराउनु भयो।
कति साथी हो, नलैजाऊँ भनेको, अब यसो मिलाएर दिनुभयो अब होइन। आन्टी हाँस्नु भयो, लानु पऱ्यो कि एउटा कसम भने सिलौटा नभएर यतापट्टि हाम्रो दिदी रुममेट दिदीको त्यो आधी फुटेको सिलौटाबाट पिन्नुपर्छ, यति गाह्रो हुन्छ नि मलाई आम्मा हो। नानी चाहिँ अलिक चित्त बुझेन कि मलाई, नानी के ठिक छ यो हो।
ठिक छ, ठिक छ, के ज्यादा ठुलो अट्दैन के?
ल ल, नत्र खोलाबाट ढुङ्गा खोजेर लिएर आउँला नानी त होइन।
होइन होइन, यही राम्रो छ त्यो।
ए राम्रो हुन्छ। ल ल, उहाँले राखिदिनुहुन्छ अरे बाइकमा। ल यस्तो भारी छ कि फेरि यो सिलौटा है।
हल्का छ त्यो, धेरै
ल ठिक्कको छ। ल ल भयो। ल साथी हो, अहिले चाहिँ हामीले
अझै भन्छ लाग्न भने
भने साथी हो यार, के अरे है, सुरुमा 900 भने है, अनि यतै होइन 950, अनि त्यहाँबाट अनि मिलाउने यताउता अझै भन्यो मैले। अनि के अरे हाम्रो यतापट्टि दिदीकोले त यति यति दिन्छ 700 650, अनि 800सम्म आएको थियो, 800बाट नि अझै घटाएर 700सम्म, 700बाट नि अझै 600, अघि लान्न भने भए 500मै दिन्थ्यो होला कि।
लाग्न भनेको 500मा लैजा भन्छ।
केही छैन। ल साथीभाइ हो, पानी पर्यो पानी पर्यो, अब भिजी भयो पुरै यार, थेत खत्तम बनाउने भयो यार। चाँडो पुऱ्याएर जान्छु साथीभाइ हो, पर्सा आइपुग्नु लागिसक्यो। अब कति धेरै गाडी आएको छ, हावै लाग्यो। आइपुग्यो हामी पर्सा बजार। अब यहाँ आर क्याफे त कन्फ्युज भइदिइरह नि त बुढी यार। ल साथी है, अब यसो हामी चाहिँ अहिले आर क्याफे आएको छौँ, अनि यसलाई चाहिँ अब भित्र व्यवस्था गरिदिउँ न यसो होइन। ल साथी हो, अहिले चाहिँ हामी है टक्क पारामा यहाँ आहार क्याफेमा आएको छौँ है। अनि यसो अब यहाँ केही खानेकुरा खानु पऱ्यो होइन त।
उयो खाना त खानु मलाई भोकै लाग्यो।
के खान्छ? ल साथी हो है, अहिले चाहिँ हाम्रो आइसकेको छ यहाँ बर्गर होइन, अनि उसको चाहिँ यो के अरे आइस मोका।
मक्का के
सो अनि यसो बर्गर नखाएको मैले कति भयो क्या, यसो टेस्ट गरिदिउँ न होइन, सामान नै अप्ठ्यारो हुने कि। ल नरिसाउ न भिडियोमा।
यस्तो सबै ठुलो मुख खोलेर माथिको यो चाहिँ यस्तो चाहिँ निकालेर खाइदिएछ पहिल्यै यत्तिकै।
अब यसो खाइन्छ अनि एकछिनमा अहिले भेटिन्छ है साथीहरू, हेर्दै गर्नुहोस् होइन।
यसरी।
मिठो रहेछ साथीहरू। आमा आउनु भएको छ है, आमा म खुजुरै नभएर गाह्रो बनाइदियो क्या। धन्यवाद आमालाई। यसो खर्च पानी होइन, गाह्रो परेको बेलामा सहयोग गर्नुपर्छ साथीभाइहरू सबै मिलेर। सो त्यही होला, अहिले चाहिँ यहाँ एकदम मिठो पानी पनि परिरहेको छ है।
कस्तो के
ल साथी हो, अहिले चाहिँ हामी है चट्ट बाह्रमा यहाँ आएको छौँ स्नोकर्स। यहाँ यसो बबल टी सबल टी खाएर जानेछ। बेबी आज डेट कस्तो हुँदैछ, कस्तो गर्छ?
पानी परिरह।
सो त्यही हो, कपाल काट्ने ठाउँ पनि यहीँ रहेछ यार। मेरो कति 100K पुग्यो भने म कपाल काटिदिन्छु है साथीहरू, कपाल काटिदिन्छु यहाँ चट्ट यहीँ आएर काटिदिन्छु नत्र। ल हेर्दै गर्नुहोस्। के भन्नुभएको दाइ? ए
मान्छेभन्दा ठुलो बाइक।
ल दाइले हँसाउनु भयो, भेटिन्छ मस्तले। ल ओके ओके हस्। जता नि बोलाउँछ हो हामीलाई त खानाको लागि। अब खाना त बोलाउने हो पैसा तिरेर। एसके, हामी चाहिँ अहिले एसके जान लाग्यो है साथी हो, एसके यतै पार गरिदिउँ। ल साथी अहिले चाहिँ हामी यहाँ एसके बेकरीमा आएको छौँ है। एसके बेकरीमा चट्ट केक सेक खाएर जानुपर्ने हुन्छ। अब आजको डेट पनि यस्तै हुँदैछ हाम्रो। सो पिस केक छ होला दिदी, सो खाइदिउँ न है। ल ल ल ल यहीँ बसौँ साथीहरू है। अनि एउटा यहाँ चाहिँ अहिले हामी म बेकरीमा आएको छु। अनि के अरे चट्ट होइन एउटा याद आइरहेको, मेरो बर्थडे आउँदैछ, सबैजनाले कहिले होला भनेर कमेन्ट डाउन गर्नु है सबैजनाले। ल हेर्नु यहाँ मिरर आइज डार्लिङ राम्रै देखिन्छौ होइन, माया गरेको अलिकति डेटिङ आएपछि होइन हो क्या। ल अहिले त्यही हो, चट्ट हाम्रो केक आइसकेको छ है साथीभाइ। यहाँ बबल टी छ अनि चट्ट खुलाइदेऊ न बुढी यसो अलिकति यार। मिठो रहेछ। ल साथीहरू अहिले चाहिँ हामी सबै खाएर भ्याएर है चट्ट निस्किन लागेको। अनि अहिले चाहिँ पानी परिरहेको हेर्नु न, पुरै भिजिसकेको छ पानी परेको भएर। अनि पानी अझै पनि परिरह। अनि त्यही भएर म चाहिँ अहिले चट्ट है निस्किन लागेको। अनि अगाडिबाट चाहिँ भिडियो बनाउँदिनँ कि म, अहिले डाइरेक्ट भाउजूकोबाट वहाँ गएर बनाउँछु है। ल हेर्दै गर्नुहोस्। ल साथी हो, अहिले चाहिँ म यहाँ भाउजूकोमा आएको छु। भाउजू के गर्दै हुनुहुन्छ? आमा एक एक नाप्नु भयो क्या हो है दुध। ल आउन यहाँ ऐना हेरौँ एउटा। अस्ति चाहिँ ऐना फुटेको थियो क्या, त्यही भएर यसो ऐना हेरौँ न एउटा। दिदी ऐना होला? यसो एउटा ऐना हेरौँ न। ल त्यही अब यसो घेराउला हिजो हेरेको थिएँ हिजोको ब्लगमा, अलिक राति पनि देखेको थिएन, देख्नु त देख्यो रुख लास्ट चिप्लो छ के साथी हो, त्यही भएर चाहिँ म माथि नचढ्ने। अब केही छैन ल, अहिले अब यहाँबाट अलिअलि तरकारीहरू लैजाऊँ, अनि त्यही घर गएर भेट्छु म। अनि आज चाहिँ म तपाईँहरूलाई खानासाना बनाएकोदेखि लिएर सबै म भ्लग बनाउँछु है। कत्रो हुन्छ यत्रै हुन्छ। सो यहाँ पाउँछ है सबै कस्मेटिक सामानहरू। हाम्रो यतापट्टि भैया पनि छ क्या, अनि त्यहाँ पनि पाउँथ्यो पाउन त के अरे त्यहाँ सामानहरू होइन। अब अहिले चाहिँ त्यो भैया छैन कि, यो आन्दोलनले गर्दा टाप भागेको भएर। ल साथी अहिले चाहिँ हामी घर आइसकेको छौँ है। अनि पानीले हेर्ने पुरै भिजिदिएर। अनि यहाँ छ यो सिलौटाले यस्तो झमेला गऱ्यो आज। अनि हाम्रो दिदीहरू चाहिँ सिलौटा यसरी फुट्यो अस्ति नै, त्यो हावाले हो कि केले हो हेर्नु न, दिदी हाँस्नुभयो है। अघि पिन नै मिल्दैन, यति गाह्रो बनाइदिने क्या। अनि यसो जसरी पनि किनेरै ल्याउनु थियो, अब ल्यायो, खुसी लाग्यो। ल अहिले म यसो घेरौला लिन जान लाग्यो है साथीहरू। अब घेरौला पायो भने ठिकै छ। ओइ हिलो खेलुवा गदा। ल साथी हो, अहिले चाहिँ म यहाँ घेरौला लिन आएको। अब यहाँ घेरौला छ कि छैन है यसो सोधौँ न। अङ्कल आन्टी, ए घेरौला छ? यति हो हुन्छ। अब 35 सिरेको भयो यो चाहिँ। त्यही यसो एक पाउ मासु मिसाएर चट्ट खानुपर्ने हुन्छ। अँ है आन्टी, एकदम मिठो हुन्छ नि। सो त्यही होला, अहिले चाहिँ म निस्किनु लाग्यो, अहिले म रुममा गएर भेट्छु। अब भात तरकारी पनि पकाउनु छ नि त, सो त्यही भएर होला अहिले म रुममा गएर मात्रै भेट्छु तपाईँहरूसँग। साथीहरू, अहिले चाहिँ म रुममा आइसकेको छु है। अनि के अरे म चाहिँ अहिले यति भाँडा धुन लागेको छु, अनि यति भाँडाकुँडा धोएर अनि होइन, अनि मैले चाहिँ है अहिले भ्लग बनाउँछु, खानासाना सबै पकाएको, थोरै थोरै क्लिपहरू मात्रै राख्छु कि है। ल भाँडा धोएर आउँछु सुरुमा, अनि त्यसपछि भेट्छु होइन। ल साथीहरू है, अहिले चाहिँ मैले च्याट्ट पारामा यति भाँडा साँडा सबै क्लिन गरेर आइसकेको छु। अनि अब हाम्रो पालो रहेको चाहिँ घेराउलालाई चट्ट होइन, यसलाई धोइधाइ गरेर काटकुट तासतुस गरेर अनि यसलाई पकाउनु पर्ने हुन्छ। ल 1 2 3 ढन्टडान, मेरो रेडी भइसकेको छ है। अब चाहिँ यहाँ मैले कराई बसालिसकेको साथीभाइ हो। अनि यसमा चट्ट तेल हाल्छु। ल तेलै छैन, तेलै छैन, अब तनाव अर्को अब। ल मेरो तेल पनि आइसक्यो साथीहरू है, तेल झ्वाइँ लाएर हालिदिइहालौँ। ल साथीहरू, मेरो तेल पनि तातेर मैले यसमा मासु हालेर चट्ट पारामा है यसलाई अब चलाएर छोपिदिन्छु म। अनि त्यसपछि मैले अघि लिएर आएको सिलौटामा अब अलिकति मसला पिन्छु। ल let's see अगाडि। ल साथीहरू है, अघि लिएर आएको सिलौटा चाहिँ फर्स्टमा मैले यसलाई निकालेर धुनुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ मसला पिन्छु म। अनि मैले मसलामा राखेको छु, देखाइदियो यता, अदुवा, लसुन अनि जिरा, अलिकति नुन, पिन्नलाई सजिलो हुन्छ भनेर नुन चाहिँ राखेको छु। यी यस्तो हेर्नु यहाँ कालो कालो निस्किरहेको छ हाम्रो। अनि त्यो ल अहिले यो पहिला पिनौँ न यसलाई, ए पखालौँ न। हेर्न सक्नुहुन्छ हाम्रो यहाँ कति कालो हेर्नु यहाँ। साथीहरू है। अनि यसलाई चाहिँ के अरे उयो गर्न नमिल्ने रहेछ, यो बिस्तारै कहिले जाने, त्यही भएर यसलाई चाहिँ मैले जालीले घोटेर यो पुरै यो कालो दागहरू हाम्रो सबै हटाउनु पर्ने हुन्छ है। यसरी यहाँ पुरै कालो गइरहेको छ, त्यो हेर्नुहोस्। यो सिलौटालाई चाहिँ साथी हो बोतलको पानीले नपुग्दो रहेछ, यता देखाउँदा। त्यही भएर यसलाई चाहिँ धारामै ल्याएर यसको यो पुरै उतार्दैछु म कालो। ल अब मसला पिन्छ, अब भइसक्यो भनौँ अब होइन। मसला पनि डन केटा हो।
मसला पिन्दा पिन्दा यता चाहिँ मासु चाहिँ ध्वस्त भइसक्यो।
अब चाहिँ हाम्रो मासु रेडी भइसकेको छ साथीहरू। यसमा घेरौला हालिदिउँ चट्ट पारामा, अनि यसलाई यसो चलाएर अनि छोपिदिउँ है। ल साथी हो है, अब उता तरकारी पाकुन्जेल यता एक गिलास चामल बसालिदिइहालौँ होइन। त्यो बनाइरहेको है। हाम्रो भात पनि अब रेडी हुन लागिसकेको छ। अब चाहिँ हाम्रो पालो आइसकेको छ मरमसला हाल्ने। हेर्नुहोस् ल, यता देखाऊ, यता आउन। यो चाहिँ अघि पिनेको मरमसला है। यसलाई सट्ट चलाएर चट्ट पारामा ढाकिदिइहालौँ है साथीहरू। हेर्दै गर्नुहोस्, मैले चाहिँ एकदम छोटकरीमा बनाएको हो यो भ्लग है।
अनि साथीहरू यो चाहिँ फेरि फोहोर भन्ला, यसमा चाहिँ दाल बनाएको थियो, त्यही भएर यो दाल माथि उछिटेर त्यही दाल बनाएकै कुकरमा भात बसालेको भएर चाहिँ यस्तो देखेको, फेरि फोहोर भन्ला।
ल अब हाम्रो टमाटरको पालो है, टमाटर हालेर यसलाई अब छोपिदिनेछौँ हामी। अनि त्यसपछि एकछिनमा हाम्रो मासु रेडी हुनेछ। अन्त साथीभाइ हो या ल साथी हो है, अब चाहिँ मेरो सबै रेडी भइसकेको छ, भातदेखि तरकारी सबै है। अब चट्ट यसलाई टेस्ट गरिदिउँ न। वाउ, मिठो मिठो मिठो, कस्तो बवाल भयो साँच्ची नै। ल अब चाहिँ म है भ्लग इन गर्छु, अहिले रोक्नु यति अब उयो गरेर। ल साथीहरू, मेरो चाहिँ भात तरकारी खाना सबै पाकिसकेको छ है। अनि त्यही हो, अब आज अहिले चाहिँ अघिको भ्लग चाहिँ मैले है अब सानो सानो क्लिपहरू मैले चाँडो चाँडो बनाएको हो क्या। अनि त्यही भएर ल माइन्ड नगर्नु होला, किनभने अब लङ हुन्छ नि त भ्लग, सो त्यही भएर हो। अनि ल अब म चाहिँ भ्लग यतै इन्ड गर्छु। अनि अब आजको होइन डेट गएको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हृदयदेखि। अनि होइन भ्लग पनि अब मस्त मस्त आइरहेको छ, तपाईँहरूलाई इन्जोय भइरह होला होइन त। अनि ल के भन्नु छ म्याडम, के भन्नु छ ल के? त्यही।
त्यही हो ल, have a sweet dream साथीहरू, तपाईँहरू पनि सुत्नु होला। अब म नि खाना खाएर सुत्नेछु। यति भन्दै भ्लगबाट अब बिदा लिन चाहन्छु। Bye bye, good night, have a sweet dream साथीहरू, बाई।